यस्तो राम्री हुँदा पनि आफ्नै पहिले नि हेर्दैनन् र पो त अर्काले झन् के हेर्नु।
किन हेर्दैन?
किन हेर्नु पर्यो त? ल हामी आमाको घर आयौँ। आमा घर कुन होइन त? ल देखाउ मम्मीलाई। ऊ बुवा जी गर
ल है
जी।
उता बस, उता के गर्छ
मम्मी खै त?
हुन्छ।
त्यो कुरा लाउँछ तपाईँलाई के थाहा, घरमा जे भयो सब मम्मीलाई पुऱ्याउँदै रहेछ। मैले त अस्ति बेलुका पो थाहा पाएको।
ए
कति पखालो कसरी बिगार्दैछ नि। मैले त राम्रो लाउने त भाग्यमै लेखेको छैन यार।
बन्ने, ठुलो मान्छे बन्ने, राम्री मान्छे बन्ने। नबन्ने? बन्नुपर्छ। आर्मी बन्ने है, डाक्टर बन्ने, डाक्टर
ने यसको बिदा हुँदैन कि। अनि माइसा लडिन्छ तल झर। हेर्नु भगान आमा भगान आमा भनेर माइसाले हैरान छ, बिदा पनि छ, त्यो भोलिदेखि फेरि स्कुल लाग्छ। अनि उसलाई भगान आमाको घरमा लिएर जान्छु। उज्यालो नछे।
माइसा डाक्टर बन्ने, पुलिस बन्ने। ल माइसा पुलिस बन्ने है त। अनि मलाई जेलमा नलानु ल है, मैले रक्सी खायो भने जेलमा नलानु ल मलाई। पुलिस हौ त तिमी है।
होइन पर्दैन म यसरी।
नमस्ते, ह्याप्पी दसैँ। मुहार फुटेन
ह्याप्पी दसैँ
न मात्रै जमाना।
अर्को त छोरा पाएर आएपछि दिउँला।
ल
छोरा पाएर आउँछ अनि डबल दक्षिणा दिन्छु म।
यस्तो पो रहेछ। हस्, म जुम्लिया छोरा लिएर आउँछु। आज चाहिँ यिनलाई चाहिँ हिमेश्वरले समाति समाति नुहाइदिएको हुनुपर्छ। यिनलाई पहिल्यैदेखि भ्लग हेर्नु भएको हो नि कसरी नुहाउनु पर्छ भनेर बखतलाई, त्यही भएर
कोचारेर नि, कोचारे मलाई, कोचारे धारामा, कोचारे धारामा कोचारे
कोचारे धाराबाट फुत। हाम्रो त दसैँ पनि थिएन खासमा। अनि अब भगवानको थानमा गएपछि बुहारीहरूलाई खासै त्यस्तो जुठो लाग्दैन भन्नुभयो मम्मीले। हाम्रो माइसाको भगवान आमा, मेरो मम्मी आमा बाबा सबै भगवान मेरो। अनि खासै जुठो लाग्दैन, लगाऊ भगवानको टिका नि हो, आज सोमबार पनि हो भन्नुभयो। अब आफूभन्दा ठुलो बडाले भनेको मान्नै पर्यो अनि लगाइहालेँ, नभए हाम्रो पनि लाउनु हुँदैन भन्छ। Hi guys, welcome back to Megha KC YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ अन्तिम दिन, टिकाको पूर्णिमाको दिन। सो मेरो लुगा चाहिँ कस्तो छ भनिदिनु होला त्योभन्दा पहिला। सो पूर्णिमाको दिन अन्तिम दिन। अब यहाँनिर चाहिँ माइसालाई चाहिँ टिका लाउँछिन्, पापाको घर भन्छन् के अरे, पापाको घरमा टिका लाउँछिन्। अनि निस्किने बेलामा जस्तो भयो भने बखतले लगाइदिन्छन्। अनि हामी चाहिँ यहाँबाट चाहिँ आज जान्छौँ, किनभने भोलिदेखि माइसाको स्कुल छ, उतै जानुपर्ने हुन्छ। अनि सम्भावना धेरै छ कि हामी पनि यतै सर्छौँ भनेर चाहिँ सम्भावना धेरै छ। सो के हुन्छ हेर्दै जाऊँ, सर्ने यतै आउने भन्ने कुराहरू छ। अनि यता आउँछौँ कि आउँदैनौँ त्यो भने हेर्नु होला, कन्फ्युजन छ। माइसाको स्कुल उता छ, अझै 4-5 महिना, 4 महिना जति त माइसाको स्कुलै लाग्छ, 4-5 महिना जति चाहिँ उसको स्कुलै लाग्छ उता। अनि फेरि यहाँबाट उहाँ लान पनि एकदमै धेरै टाढा पर्छ के बाइकमा। अनि उताको स्कुलको गाडी पनि आउँदैन, गाडी आउन सम्भावना पनि छैन, धेरै टाढा छ हाम्रो उहाँ मूलपानीदेखि ओल्लो कुना र पल्लो कुनै जस्तो लाग्छ। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने हामी उता जानुपर्ने हुन्छ, हामी उता जाँदैछौँ साथीहरू। सो त्यो उता जानुभन्दा अगाडि चाहिँ यहाँ के के हुन्छ हेर्नु होला। अनि हामी यहाँबाट मुभ अन हुन्छौँ माइसाको स्कुलको लागि खास गरी। सो यहाँको दृश्य हेर्नु होला के के हुँदैछ भनेर। ल दृश्य के के देखिन्छ त? बखत कहाँ गएर आएको तिमी?
नुहाएर
नुहायौ तिमीले पनि नुहाउन सक्यौ?
त्यहाँ देख्छ।
नुहायौ? आमामामा घाम लागेको भएर होला। बखतको बेइज्जत गर्नु पर्दाखेरि यहाँ धेरै छ। टिकाको दिनमा पनि उसले नुहाएन, हो कि होइन भन्दौ?
टिकै थिएन त अनि किन नुहाउने त?
माइसालाई त लगाइदियौ नि त टिका नभए नि।
टिका त लाग्दै त मान्छेलाई हातमुख धोएर टक्क गरेर लगाइदियो त।
हात मुख धोएर टक्क उ गरेर लगाइदियो। आज चाहिँ यिनलाई चाहिँ हिमेश्वरले समाति समाति नुहाइदिएको हुनुपर्छ। यिनलाई पहिल्यैदेखि भ्लग हेर्नु भएको हो नि कसरी नुहाउनु पर्छ भनेर बखतलाई, त्यही भएर
कोचारेर नि, कोचारे मलाई, कोचारे धारामा, कोचारे धारामा कोचारे कुत्ता निक्ल्यो भागिहाल्यो।
कोचारे धाराबाट फुत्त निस्क्यो होला होइन। अनि ल साथीहरू त्यही हो। अब यहाँ माइसा रेडी हुन्छन्, म नि रेडी हुन्छु। अनि त्यसपछि हामी चाहिँ भगान आमा भगान आमा भनेर माइसाले हैरान छ, बिदा पनि छ, त्यो भोलिदेखि फेरि स्कुल लाग्छ। अनि उसलाई भगान आमाको घरमा लिएर जान्छु।
माइसा भगानामा घर जाने कि नै?
एकछिनमा जाने अब एकछिनमा।
हजुर एकछिनमा भगानामा हुन्नन् रे, एकछिनमा अहिले गइहाल्नु पर्यो रे।
नै।
अब मोबाइल हेर्न पाएपछि त कहाँ हुन्छ त नि। ल रेडी हुन। ए मोबाइल हेर्न पायो भने न कोहीसँग बोल्ने, यसको खराब बानी चाहिँ त्यही छ है साथीहरू, यो एकदमै ब्याड छ यो। ल उठ, अब लुगा लगाइदिन्छु म। ल साथीहरू हामी चाहिँ रेडी भएर लाग्यौँ। यो कुर्ता चाहिँ घटाउन दिएको, हेर्नु न कसरी बिगार्दैछ नि। मैले त राम्रो लाउने त भाग्यमै लेखेको छैन यार। त्यत्रो घटाएको मात्रै 500 रुपियाँ दिएको, हेर्नु न यहाँ झोलिएको तलतिर, यहाँ हेर्नु न यहाँ। अब गएर फेरि दिदीलाई भन्नु पर्यो, चिनेकै दिदी हो नि, भिडियो हेर्ने दिदी, घटाइदिने फेरि गर्नु पर्यो नि त त्यत्रो पैसा दिएपछि होइन। सो खिच तलदेखि माथिसम्म म कस्तो देखिएँ, राम्री देखेँ।
मस्त।
ल अब माइसालाई टिका लगाइदेऊ बखत जाम। आऊ माइसा टिका लाउन।
माइसा माइसा हालुले हालुले टिका लाउने टिका लाउने
टिका जति टिका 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 जति टिका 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 लगाउने
टिका लाउने नलाउने हालुले हालुले।
आदिल
यो ब्याग नलाउने माइसाको
नलाने पछि लाने, यसलाई अगाडि राख्नु पर्यो अनि पछाडि निदायो भने के गर्नु
कसो निदाउँछ?
सबै राखे, सबै राखेर आउँदिन्छ हो,
अस्ति मैले ल्याउँदा पनि निदाएर
हो नि।
सबै राखेर राख।
पैसा यहीँ छ, यहाँ यस्तो गर,
पैसा होइन,
यहाँ छ त।
पैसा नै
ल के लगाइदिउँ माइसालाई?
होइन, बखतलाई तिमीलाई
म अहिले लाउने, अहिले मामुले लाउँछ मलाई। ल तिमी लाउ पहिला।
लगाइदिनु, म बाबाले लगाउँछ।
मैले पनि लाउनु पऱ्यो त, फेरि बाबाले पिट्छ फेरि।
ल
ल ज्ञानी मान्छे भन्ने, ठुलो मान्छे भन्ने, राम्री मान्छे भन्ने नभन्ने बन्नुपर्छ।
नभन्ने नभन्ने
आर्मी बन्ने है, डक्टर बन्ने, डक्टर माइसा डक्टर बन्ने,
ल उज्यालो नछेक,
प्लिज भन्ने।
पुलिस बन्ने। ल माइसा पुलिस बन्ने है त। अनि मलाई जेलमा नलानु ल है, मैले रक्सी खायो भने जेलमा नलानु ल मलाई।
ल
पुलिस हौ त तिमी है। ओके।
लगाइसक्यो,
ए सबै लगाइसक्यो। ल
अहिले झरिदिन्छ।
मैले चोऱ्यो भने चाहिँ मलाई जेलमा नलाने ल।
ल ओके।
ओके, म तिमीलाई मिट्टी किनिदिन्छु नि त है। मलाई लाउने होइन। ल जी गर जी। ल ल अब जी गर, जी गर न जी,
ल
दुईटा हातले जी गर न, यस्तो गर, टाउको यस्तो गर।
यस्तो। ल भाग्य मान्यो है। ओके, फेरि मात्यो, फेरि मात्यो। ल
राम्री देखेको मेरो छोरीलाई पैसा मुखले समात्छ नि त त्यसरी।
अनि पैसा खसेको छ।
ए फोटो खिच्न त्यस्तो गरेको? आमामा के खाले फोटो, टाइटेनिक पोज। ल हिँड हिँड। ल साथीहरू हामी चाहिँ लाग्यौँ। हामी चाहिँ कहाँ लाग्यौँ भन्दाखेरि अब भगान आमाको घर जाने रे माइसा। मलाई हैरान पार्न लागिसक्यो भगान आमा भगान आमा भनेर, जानु पनि पर्ने, यसको बिदा हुँदैन कि। अनि माइसा लडिन्छ, तल झर। हेर्नु त त्यहाँ स्कुटरमा तल झर, तल घिर्र तल जान्छ, तल झर, तल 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 छिटो। हेर्नु त त्यहाँ तल झरिहाल, घिर्र ओह्रालो छ यता जान्छ। अनि हेर त पैसा फालेको, यसलाई त पैसा बढी भएको कि केही होइन, पैसा बढी भएको। ल साथीहरू हामी चाहिँ लाग्यौँ आमा छोरी। अब भोलिदेखि छोरीको स्कुल छ, स्कुल नभए त यतै नै बस्नुहुन्थ्यो सबैजनाले, अब यतै बस्छ भन्नुहुन्थ्यो, बस्न त हुन्थ्यो नि, स्कुल छ उता, अघि नै भनिसक्यो समस्या। अब छिटै आउँछौँ हामी पनि यतै, धेरै टाइम छैन। ल बहुत राम्ररी बस, ह्याप्पी दसैँ,
ल राम्रोसँग जानु। ह्याप्पी दसैँ। अब सकिएको शुभकामना।
सकिएको शुभकामना आजदेखि।
ऊ अहिले त्यो फुच्चेहरूलाई लैजान्छ नि त्यो पैसा। ऊ त्यहाँ
माइसाले त के गर्छु गर्छु
रोक्नु न एकछिन, छोड्नु, तिनीहरू के गर्छन्, जान्छन् कि नै? छोड्दैन।
देखेनन्, कस्तो रहेछ भाइ। ल हामी आमाको घर आयौँ। आमा घर कुन होइन त, ल देखाउ मम्मीलाई।
देखाउनु है, देखाउनु।
देखाऊ आमा घर।
ठ्याक्कै बस्छु।
जाउँ त कुन हो? हो आमा घरै हो। ल चप्पल खोल, आऊ खोल, अर्को नै खोल, खोल खोल। ल आमा भन्न गएर जाऊ।
मेरो समाचार
ल
आमालाई बोलाउनु
ल बोलाउ बोलाउ बोलाउ, खै जाऊ न तिमी, खै त बोलाएको, केही
कुकुर
के गर्दैन ल है।
गर्दैन। ऊ बुवा जी गर जी।
उता बस, उता के गर्दैन कस्तो हुन्छ है।
मम्मी खै त? ल जाऊ भित्र जाऊ,
चिनिहाल्यो नि है।
आमा भन न, केही गर्दैन।
आमा
खै आमा, खै भित्र आमालाई त्यो आमा खेल्छ नि स्पाइडरम्यान, आमालाई दिने रे स्पाइडरम्यान।
भित्र आमालाई
के दिने अब,
हिँड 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 भित्र हिँड, हिँड न
के दिने?
हिँड न। उसले आमालाई खोजिरह, आमा आउनुहुन्छ, आऊ आऊ जाऊ।
उता उतै हो, उतै हो।
यहाँ छोरी त म त ए
ऊ आमा, आमा फेरि उठ्नु न।
ल
ल ऊ आमा जी गर, आमालाई जी गर, जाऊ जी गर न।
भाग्य माने ल अवश्य।
कस्तो कुरा लाउँछ तपाईँलाई के थाहा, घरमा जे भयो सब मम्मीलाई पुऱ्याउँदै रहेछ। मैले त अस्ति बेलुका पो थाहा पाएको।
भएपछि कति पठाएको मलाई यसले।
ए भैँसी पनि जाने हो।
घरमा के भयो कि कुरा लगाइदिँदी रहेछ कि, अस्ति पो थाहा पाएँ मैले त। ल सुतेर बस्नु भयो। दसैँ कस्तो भयो?
रमाइलो भयो।
रमाइलो भयो। टिकटक देखेको थिएँ तपाईँको, हाम्रो त जुठो पर्यो भनेर लाइएन,
त्यो कति महिना भयो?
3 महिना भयो रे, म थाहै थिएन। अनि ल साथीहरू, हामीले टिका सिका पनि लगायौँ, झरी पनि सक्यो होइन। अनि त्यसपछि फेरि पनि लगाउने। यी हामीलाई दिनेश दाई, हाई दाई, नमस्ते गरिदिनु न। दिनेश दाई पनि भेट भयो धेरै पछि, सो खुसी लाग्यो। दिनेश दाईलाई मलाई भेटेर खुसी लाग्यो, खुसी लाग्यो।
एकदम खुसी।
शान्त स्वभावको दिनेश दाई शान्त भएर बोल्दै हुनुहुन्छ। अनि यहाँ मेरो दिदी, हेलो नमस्ते भनिदिनु।
कसको होला नि? हाई सबैजनालाई
होइन पर्दैन म यसरी।
नमस्ते, ह्याप्पी दसैँ। मोबाइल फुटेन।
ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई।
आज लास्ट दिनमा भेट भयो, त्यही पनि दसैँ त हो नि त आज पनि होइन।
एकदम एकदम
मलाई नि दिदीलाई भेट्दा एकदम खुसी लाग्छ। ह्याप्पी दसैँ सबैजनालाई, दिदीलाई पनि, भिडियोमा पनि सबैजनालाई।
सबैजनालाई
कस्तो काली मैले त काम हेर्नु त, यहाँ आमा घर आएर खुसी भएछिन् माइसा, खुसी लाग्छ हो?
खुसी लाग्छ भन्छौ न।
खुसी लाग्छ? ल खुसी लाग्छ अरे। हस्, बाई बाई बाई। यता हाम्रो ड्याडी सुरुमै देख्नुभयो। अब फेरि डबल पैसा पाइन्छ यहाँ, मम्मीले डबल टिका लगाइदिनुहुन्छ।
म आउनला,
दसैँमा डबल पैसा लिनु पर्यो नि होइन?
म त किरणसँग चौतारीबाट भनेको छु, म आउनला,
त्यहीँबाट खिचिदिनु न अघि।
म आउनला भनेर भनेको।
खोइ त जमरा हाल्ने पैसा दक्षिणा न मात्रै जमरा।
अर्को फेरि छोरा पारेर आएपछि दिउँला।
ला
छोरा पाएर आउँछ अनि डबल दक्षिणा दिन्छु म।
यस्तो पो रहेछ। हस्, म जुम्लिया छोरा लिएर आउँछु। ल अब हामी चाहिँ जाने यहाँबाट, मम्मी पनि जानुहुन्छ कामले,
म पनि जान्ला किर्तिपुर घुम्नलाई,
अनि म पनि जान्छु
हुने सरलाई भेट्नलाई।
छोरालाई।
जय शम्भु।
छ्या कता हो?
आज हाम्रो मेघा राम्री भएर आमालाई भेट्न आएको छुन्।
राम्री भएर आएको, यस्तो राम्री हुँदा पनि आफ्नै पहिले नि हेर्दैनन् र पो त अर्काले झन् के हेर्छ
किन हेर्दैन?
किन हेर्नु पर्यो त? हेर्न किन पर्यो?
होइन? आफ्नै पहिले त हेर्दैनन् होइन, मा अर्काकोले के हेर्थे र? कति राम्री भयो। अब भगवान्कोमा टिकटक बनाउँछु म। साथीहरू हामी चाहिँ फेरि फर्केर आयौँ। मेरो स्कुटर अस्ति लडाइदिएको भएर ह्यान्डल यस्तो, ड्याडी त मेरो सेम रहेछ क्या यार स्कुटर है, सेम रहेछ है, होइन त? हो है। अनि त्यसपछि अस्ति लडाइदिएको थियो नि राति, अनि कुदाउँदाखेरि पुरै ह्यान्डल बाङ्गो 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 टाइट भएर के म चलाउनै सकिनँ। त्यहाँ आमाको घरमा टिका लाएर त्यहाँबाट उता जाउँला सोचेको, म त्यहाँबाट उता त जानै सकिनँ, फेरि यतै फर्केर आएँ। मम्मीहरू पनि आउनु भएको यहाँनिर सँगै। सो त्यही हो, जान सकिनँ। सबैजनालाई दसैँलाई बाई बाई गर्दै सबैजनाको दसैँ कस्तो भयो कमेन्ट गर्नु होला होइन। अब हाम्रो त दसैँ पनि थिएन खासमा, अनि अब भगवान्को थानमा गएपछि बुहारीहरूलाई खासै त्यस्तो जुठो लाग्दैन भन्नुभयो मम्मीले। हाम्रो माइसाको भगवान् आमा, मेरो मम्मी आमा बाबा सबै भगवान् मेरो, अनि खासै जुठो लाग्दैन, लगाऊ भगवान्को टिका नि हो, आज सोमबार पनि हो भन्नुभयो। अब आफूभन्दा ठुलो बडाले भनेको मान्नै पर्यो, अनि लगाइहालेँ। नभए हाम्रो पनि लाउनु हुँदैन भन्थ्यो, अब हिमेश सरले पो लाउनु भएन, मैले त हुन्छ भन्नुभयो, अनि लगाइदिइहालेँ मैले पनि, लाएँ भनेर भन्यो। तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नु होला। मेरो चाहिँ बिल्कुलै रमाइलो मिक्स म्याच भयो। टिकाको फर्स्ट टिकाको दिन त यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो त बखतले पनि जिन्दगीभरि बिर्सिन्न होला फर्स्ट टिकाको दिन। म पनि जिन्दगी मर्ने बेलासम्म बिर्सिन्न, यति रमाइलो भएको थियो। रातिको 12 बजे, बिहानको 1 बजेदेखि रातिको 12 बजेसम्म त्यो कुरा नखोलौँ, यस्तो रमाइलो भएको थियो, यस्तो रमाइलो, त्यसरी पनि रमाइलो गर्न सकिन्छ भनेर मैले त थाहा पाएँ। र यति भन्दै सबैजनालाई thank you so much, love you all guys, happy Dashain, चुप्पा, bye bye, love you. अब यहाँबाट चाहिँ भोलि बिहान छोरीलाई निन्द्रैमा उठाएर स्कुल लिएर जानुपर्छ, गाह्रो छ जिन्दगी। Thank you so much, bye bye.